भने त आफू पनि लिएर हिँड्न, अरूको के डाहा गर्छस्?
हो त, डिस्टर्ब नगर, त गइहाल।
बोल्नै नहुने रहेछ कडा।
अब देख्नेछौ तिमीहरूको आमा छोराले मेरो चर्दी कला।
मेरो छोरा खोइ, मेरो छोरालाई कहाँ पुऱ्याएर आइछ टोटी?
आहा, कति मजा।
छोरा, मेरो छोराले कहाँ मऱ्यो?
के भयो आमा?
मेरो छोरो देखाएको छौ तिमीले?
थाहा छैन आमा।
हेर न प्रिया, साराले बिहे दर्ता गर्ने भनेर लिएर गयो कि कहाँ भाग्यो भाग्यो भने मेरो छोरो।
किन आत्तिनु भएको आमा? पिर नगर्नुहोस्, आइहाल्नुहुन्छ नि।
छोरो, मेरो छोरो।
कहिले सुख नपाउने भयो नि यी बुढी माउले पनि। त्यो राजदाई पनि अस्ति त्यत्रो दिन घर छोडेर हिँडेका कहाँ गइरहे, बल्ल आएका थिए, फेरि पनि हिँडेछन्।
आमा के भयो?
किन रुनु भएको हो?
मेरो छोरो राजलाई देख्नु भएको छ तपाईँहरूले?
रात त यता माथितिर लागिरहेको थियो त।
यो बुढी मान्छेलाई के भएको होला यो?
खोइ के भएको हो? फर्केर जाउँ टाढा, अगाडि बढौँ चिनी बुढा।
छोरा, बाबु, मलाई त साह्रै पिटे।
कसले पिटे रे बाँदरले?
भन्न नसकेको कुरो यसलाई किन काल आउँदैन? बेला न कुबेला जङ्गलमा चिया खिच्न परेछ।
आमा
घर हिँड्नु, यसले अति गर्यो, यसलाई म अब छोड्दिनँ। सारा ढोका खोल त।
किन ढोका खोल्ने? उतै बुढीसँग गएर बस्ने।
के भनिस् रे ठुटी? ढोका खोल छिटो।
आमा चुप लाग्नु न, उसै त रिसाइरहेको छ।
जबसम्म बिहे दर्ता गर्न जान्छु भन्दिनौ तबसम्म ढोका खोल्दिनँ।
अघि नै ओरामा गएको होइन ठुटी?
धेरै ठुटी ठुटी नभन्नु है आमा, तपाईँको छोरा बिच बाटोबाटै भागेर मर्यो। म एक्लै गएर भएन ओडामा, अर्कै केटीसँग बेदर्द बनाउन खोजिरहेछ।
के भन्छ छोरा यो? किन भाग्यो त?
आमा, त्यही भएर आमा ओडामा नगएर भागेको म।
त्यो अध्यक्ष त्यस्तो पो रहेछ। त्यतिखेर म भएको भए मै कुट्दिन्थेँ। सारा बुहारी ढोका खोल त।
म ढोका खोल्दिनँ भनेको सुन्नुहुन्न?
त्यसो नभन न बुहारी, खोल न। सारा, म भोलि तिमीहरू दुवैजनालाई सँगै ओरामा लगेर बेदर्ता गराइदिन्छु। अहिले चाहिँ ढोका खोल न नानी।
ल अहिले चाहिँ म ढोका खोल्छु, भोलि चाहिँ बेदर्द भएन भने म सिधै अदालत जान्छु डिभोर्स गर्न।
होइन, ढोका त खुल्लै रहेछ त। होइन, गाग्री त भित्रै रहेछ त। आमा, आमा, अध्यक्ष घरमा जानुभएको होला कुरा मिलाउनलाई। म जान्छु। अह, हुँदैन, अध्यक्ष रिसायो भने कुरो बिग्रिन्छ। सुषमा, ए सुषमा,
हजुर भिनाजु,
एकचोटि तल आऊ त। पक्कै आमा अध्यक्ष कहाँ जानुभएको होला।
किन बोलाउनु भएको भिनाजु?
आमा अध्यक्ष घरमा हुनुहुन्छ हुनुहुन्न हेरेर आऊ त जाऊ।
हस् भिनाजु।
ओहो, यी भिना त वडा अध्यक्षको ड्रेसमा पो बुढो देखिँदो रहेछ त। आहा, आज त यो ड्रेसमा त कति ह्यान्डसम देखेको हो मेरो भिनालाई। है?
ग्रीष्मा के है?
होइन, केही होइन। अब मेरो हजुरबा कहाँ जाने है भनेको।
यो पनि हजुरबालाई भेट्न नपाएर पागलै भइछे, मन मनै भुतभुताउन थालिछे।
भिनाजु जाने है
कहाँ जाने?
हजुरबाकोमा?
जाने र
हेर्नु,
यो के
मलाई डिभोर्स चाहियो।
अब त भिनाजु पक्कै मेरो हुन्छन्।
के हुन्छ बाउलाई? यो त पक्कै बाउलाई। म ढोका लाएर आउँछु, चिनी बुढा भएसम्म जाउँ बुढा।
जाऊँ भिनाजु।
ल हिँड्नुहोस्, जाउँ बुढा, जाउँ
जाने र?
जाउँ जाने।
होइन, यति राम्रो मान्छे पनि त्यो चिनी बुढाको नातिनी होला त, मलाई त विश्वासै लागेन।
जे भयो नि नातिनी त हो नि, तपाईँलाई चाहिँ के भयो त?
रामचन्द्र बा मेरै हजुरबा हो के भिनाजु?
तपाईँहरू चिनी बुढालाई खोज्दै हिँडेको हो? घरमा छैन, घरमा साँचो लगाएर बजार पो गएको छ बुढो त, भोलि मात्रै आउँछ, फर्के हुन्छ।
जाम।
ओह सारा आई, तपाईँ जानु अहिले। लौ न सारा, तिमीले के लुगा लगाए आज?
हेर प्रिया, यो केटा मान्छेलाई यति नगरी हुँदैन।
मैले त कुरा बुझ्न सकिनँ नि सारा, तिमीले के भन्न खोजेकी?
बिस्तारै बुझेस्। हुन त मैले भन्दा धेरै तैँले बुझ्नुपर्ने हो। अनि तेरो गाग्री बोक्ने त्यो ठेक्टर होइन?
हो,
विचार गर है, विचार गर। तिमी त पहिला नै धोका खाइसकेको मान्छे हो। केटा मान्छेको विश्वास हुँदैन। मौका नपाउँछेल मात्र हो, मौका पाइसकेपछि अगाडि नै बढ्दैन।
मलाई त बिहे नै गर्छु भनेर पछि लागेको हो। उसको पनि बुढीले छोडेकी रहेछ, मेरो पनि बुढोले छोडेको, दुःख बुझ्ला कि?
खै त आफै विचार गर। ढिला भयो, म त गएँ पानी लिन।
सारा, तिमीलाई यो लुगामा नक्कली देखिएछ तर राम्री।
नगर तँ पनि।
के होला?
मैले जे लुगा लाएँ नि मेरो मर्जी, तपाईँलाई के मतलब? मैले जे लाए पनि।
के भएको यसलाई?
के भएको यो? सहरमा त ठिकै हो, गाउँमा त रमितै देखिँदो रहेछ। सर म्याम दायाँ बायाँ त हेर्नु।
तँलाई के भयो त? त आफ्नो बाटो लाग्न।
सक्छस् भने त आफू पनि लिएर हिँड्न, अरूको के डाहा गर्छस्?
हो त, डिस्टर्ब नगर, त गइहाल।
बोल्नै नहुने रे सर, कडा।
समाज साउजी,
यता दशरथ,
त हजुरसँग थोरै काम थियो।
के काम थियो?
मालिक, त हामीलाई 20,000 को आपत छ, दिनु पर्यो।
तैँले राख्ने दिएछस्, तँलाई किन दिने पैसा?
दिनुहोस् साउजी, त हजुरलाई हामी एउटा फिल्म देखाउँछु।
एउटा फिल्म हेरे 20,000, 200मा त मजासँग हेर्न पाइन्छ।
त तपाईँ यो फिल्म हेरेपछि त 20,000 होइन, हामीलाई 40,000 दिनुहुन्छ साउजी समाज।
नाच्चा कुरो नगर दशरथ,
साउजी समाज, त हेर्नु साउजी, त यो फिल्मको हिरो तपाईँ हुनुहुन्छ।
के भन्छ यो दशरथले? कसरी हिरो? खै हेरौँ त, खै हेरौँ त। बाबु दशरथे, यो भिडियो तैँले अघि ठेकेलाई देखाओस्।
त हामीले 20,000 दिनुहुन्न नि, त तब त हामी ठेकेलाई देखाउँछौँ।
अहिले मसँग पैसा छैन, बेलुका मेरो घर आउँछ बेलुका, तर भिडियो चाहिँ अहिले हटाइदिए।
त एउटा हास्य पैसा गन्छु, त अर्को हास्य डिलिट गर्छु।
ल ल, कसलाई पनि नभन्नु है।
20,000 त कमाउने भयो। दक्षिणी साह्रै कडा। त मामा तपाईँ बाटो हेरेर हिँड्नु न।
भान्जा तिमी मोबाइल हेरेर हिँडिरहेछौ, कसरी देख्छौ बाटो त?
त कहाँ मामा हामी मोबाइल हेरेको छु, त हामी त पैसै हेरेको छु।
त भान्जा मलाई 5000 दिइदेऊ न त।
त पैसा आउने बाँकी छ, तपाईँले किन दिने पैसा मैले?
पैसा नदिए भान्जा ठेकदार बनाएको छु भनिदिन्छु भान्जा।
त ह मामा, तपाईँको भान्जो म, त तपाईँ मेरो मामा हुनुहुन्छ। त पैसा आएपछि हामी दिन्छु। त मेरो पैसा तपाईँको पैसा होइन। त अहिले जाउँ मामा हामी।
सानो
हजुर आमा। ए दिदी पो रहेछ। हेर्नु दिदी, आमा कहाँ जानुभयो कहाँ जानुभयो?
गाउँतिर जानुभएको होला आमा, यसो गाउँ घुमेर आइज न जा। अनि बुहारी खोइ त, कस्तो भोक लागिरहेछ, खाजा बनाउनु लगा न।
कोहीलाई के धन्दा, घर जवाईलाई खानाको धन्दा भने जस्तो। आफूलाई यहाँ आमा हराएर कस्तो टेन्सन परिरहेछ।
तेरो घरमा बस्न आए भनेर रिसाएको हो कि क्या हो? म जान्छु। तेरो लोग्ने सस्नीले आमालाई झगडा गरेर घरबाट निकालेको होला। बिचरा मेरी आमा कहाँ गइन् होला, के गर्दै होलिन्, के खाइन् होला?
चुप लाग दिदी, जाने कुरो नगर।
दिदी खाजा खानुहोस्।
खान्न म, तिमीहरूको घरमा खाना आएको हो र आमालाई पो भेट्न आएको त।
के गर्नुभएको तपाईँले?
नखाने हेर्नु नि त।
खानुहुन्छ है दिदी?
बुहारीले भनेर मात्रै चिया पनि पकाएर लिएर आउन जाऊ। अनि गुन्द्रुक र भटमास छैन?
छ नि दिदी, म लिएर आउँछु।
खान्न अरे, ऊँटले पानी खा जस्तै खाछ।
उहाँ चाहिँ को नि?
ऊ चाहिँ मेरो बहिनी हो दिदी।
किन आएर बसेकी हो मेरो माइतीमा खाना काल?
के भन्नुभएको दिदी?
केही पनि भनेको छैन। बहिनीलाई पनि खाजा देऊ भने।
दिदी खाइसकेँ नि मैले त।
खाइहाल्छिस् नि, खाना त अघि।
के भन्नुभएको दिदी?
ए खायो भनेको।
रामचन्द्र बा, त्यही चिया खुवाउनु त आएको म। ल बा खाउँ। ला रामचन्द्र बा, चिनी त ल्याउनै बिर्सेछु। अरू कुरो मलाई थाहा छैन बा, तपाईँको नातिनी मलाई हुनुपर्छ।